यो कपडा हेर, जता हेर उतै लथालिङ्ग। यो छोरी भनाउँदा पनि ढुल्या ढुलै छ।
होइन, बिहान बिहान यिनी मनमाया किन कराइछन्?
के भन्न दिनुहुन्न त, मातिएको छ के रे?
ए, छोडिदेऊ न, कति कराउँछौ? अब भर्खरकी छे, अझै उमेर पुगेको छैन, न बुझ्ने बाँकी छैन। बिस्तारै उमेर बढ्दै गयो भने सबै कुरा बुझ्छे, थाहा पाउँछे। अब अहिले गाली नगर।
ए हजुर, कता हुनुहुन्छ?
भन न।
खै त, तातो पानी र औषधि दिनुहोस् त, खानु पर्यो।
ल ल, हुन्छ। औषधि कहाँ राखेको हो र?
त्यही भान्सा कोठातिर होला।
घाउ कस्तो भएको छ? ठिक भएको छ?
अँ, ठिक भएको छ, सफा गर्दैछु।
उतातिर फुपू पनि बिरामी हुनुहुन्छ गरे, भान्जी पनि बिरामी हुनुहुन्छ गरे, त पनि बिरामी, अहिले त गरै गर रहेछ।
ए हो र आमा, अब के गर्ने, मेरो अवस्था यस्तो छ। जाउँ त, तिमी भेटेर आऊ।
ल ल, म भेटिकन आउँछु।
ल ल, जाउँ त, तर बाटोमा मानेर अनि सेरे भेट्यो भने पठाइदे है।
ल ल।
हजुर काकी, क्यार्न बोलाउनु भयो?
तल हाम्रो घर जा, धर्मेले बोलाएको छ।
ए ल ल, हुन्छ काकी, म जान्छु। होइन, यो धर्मेले क्यान बोलाउ रहेछ, म एकछिन पुगिन आउनु पर्यो क्या र।
भाइ, ए भाइ।
को हो? ए, दिदी पो आउनु भएको रहेछ त। नमस्ते दिदी।
नमस्ते, नमस्ते भाइ। नानीहरू बिरामी हुनुभएको छ गरे?
अँ, बिरामी छन्, यहीँ भित्रतिर हिँड्नु न त, जानु। ए बुढी, उठ त, म तिमीलाई औषधि र पानी ल्याइदिएको छु। जाऊ।
ए, भाउजू आउनु भएको रहेछ। नमस्ते भाउजू।
नमस्ते नमस्ते नानी, अहिले के कस्तो छ त?
अँ, डाक्टरमा गएर आएको हो। अब डाक्टर साहबले भन्नुभएको छ सामान्य ज्वरो खोकी हो भनेर। अब बिस्तारै ठिक भइहाल्ला।
भान्जी पनि बिरामी हुनुभएको छ गरे, भान्जीलाई के कस्तो भएको छ त?
अँ, भान्जी पनि अब तिजको व्रत राख्ने कारणले भोकभोकै हिँडेको थियो के अरे, अब त्यही भएर रिङ्गाटा लागेर त्यस्तै लडेको थियो। ठिक भइहाल्छ, सामान्य हो।
क्या छ बड्डा, क्या औषधि मुलो गरे आउँछ है? क्या घाउ त उस्तै देखाउँछु त।
अँ, गर्दैछु, हल्का ठिक हुँदैछ। ए, त त एक्लै आइस त अनि, खै त सेरे?
है बड्डा, म त्यहाँ गएर गया हुँ, त्यसलाई मैले देखेन। कतै छुरेटी लग्नेको गयो कि, म त त्यस्तै शङ्का मानेको छु। त्यसलाई मैले खोज्या हुँ त्यसको घर, त्यहाँका बालाई पनि सोध्या हुँ। खै म त थाहा पाउँदिनँ भनेर त्यहाँका बाले पनि भनेको थियो। क्या हो खै?
चम्पा, यहाँ त एकछिन काम छ। यता सुन्न, फुलमाया
भएको छ र हिँड्जाम भेट्न।
ल ल जाम न त हिँड।
देख्नुभयो हजुरको छोरीको चालामाला, बाउआमाको त डरै छैन, जसले बोलाए त्यहीसँग हिँडिरहेछ।
बस्नु बस्नु कोही।
कस्तो छ नातिनी अहिले?
हजुर बोय, अहिले अलि सन्चै छ।
अङ्कल, फुलमाया कहाँ छिन्?
माथि सुतिरहेछ त्यो त, अनि जाऊ न उतै गएर भेट।
फुलमाया, ए फुलमाया।
हामी जान्छौँ, आफ्नो ख्याल राख्नु है।
हुन्छ त ल, राम्रोसँग जानु होला।
के भयो फुलमाया तँलाई?
म त चक्कर लागेर धन्नै मरिरहने, बिहानदेखि केही खाएको थिएन, त्यही भएर बेहोस भएको।
त्यही त, त पहिल्यैदेखि कमजोर थिइस्, व्रत नबसे नि हुन्थ्यो।
छोड्दैन त, रहर थियो होला व्रत बस्ने, त्यही पनि पुरा भएन।
त्यो त हो, त्यही पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ।
ओहो, ठेकेदार साहब आउनुभएको छ, नमस्कार।
नमस्कार नमस्कार। ओहो, ठेकेदार साहब आउनुभयो, बस्नु ठाउँ देन।
ए आइज नि ठेकेदार साहब, यता बस्दैन, बस्नु बस्नु बस्नु।
ए धर्म, के छ हालखबर, सन्चो भयो?
दबाई खाइरहेको छु, मलमपट्टि पनि गरिरहेको छु, अब बिस्तारै सन्चो होला नि त ठेकेदार साहब।
ए घाउ पनि सन्चो हुँदै गएछ, अब काम गर्न सक्लास् नि?
त्यस्तो त नभन्नुहोस्, 2-4 दिनसम्म रोक्नुहोस्, त्यस पछाडि म काममा आउँछु।
हजुर ल त धर्मे, त चाहिँ 2-4 दिन आराम गर, अब अलि सन्चो पनि होला। अनि माने र सेरको के छ त हालखबर, अब भोलिदेखि त काम आउनु पर्यो नि।
त के ठेकेदार साहब, त्यो सेरे पनि कता ग्याउ छ, एको पनि खुट्टोमा चोट लागेन, यो पनि थला परेर बसेको छ। क्या म एक्लै काममा आइन हुन्छ र ठेकेदार साहब?
ए माने, काममा त आउनु पर्छ त, मिस्त्री साहब एक्लै हुनुहुन्छ, मसला दिनु पर्यो, कतिखेर इट्टा पनि दिनुपर्छ। अब मिस्त्रीलाई त्यसै छोड्नु पनि भएन, काममा त आउनु पर्यो नि जसरी पनि। विश्वास गरेको केटाहरू तपाईँहरू हो।
हुन्छ त ठेकेदार साहब, म भोलिबाट एक्लै भए नि आइजान्छु काम गर्न। के आराम पैसा लिएर खाइयो क्या।
ल त धर्मे, आफ्नो ख्याल गरेस्, दबाई पानी राम्रोसँग लगाएस्, ल माने चाहिँ राम्रो गरेस्, भोलि चाहिँ जसरी पनि आउनु है, म गएँ।
हस् ठेकेदार साहब, म आइजान्छु।
हस् हस् ठेकेदार साहब।
ल।
ए ल ल हुन्छ, आफ्नो ख्याल राखेस्, हामी पनि जान्छौँ, बेला भयो।
ल ल हुन्छ, जाऊ तिमीहरू।
फुलमाया, त्यो मेरो कोट ल्याउ त, म यसो गाउँसम्म पुगेर आउनु पर्यो।
खाना पाक्दैछ, खाना खाएर गए भइहाल्यो नि।
तिमीहरू खाना खाँदै गर, म अब पछि खाउला नि त।
तपाईँ नखाँदै हामीले खाने हुन्छ र?
त्यसो भए अलिकति खाना छुट्याएर राखिदियो मेरो लागि, तिमीहरू खाऊ। अब मलाई त अलिक टाइम लाग्न सक्छ क्या आउने।
ए काजी साहब नमस्कार, बस्नु न हजुर, बस्नु यता। ल बस्नु हजुर, बस्नु।
रामसिंह बस्नु, तिमी बस त। अनि गाउँलेहरू, यसपालिको तिज तिमीहरूको कस्तो भयो त?
काजी साहब, यसपालि तिज राम्रै भयो।
सबैको तिज रमाइलै भएछ। यो माइलो त केही बोलेन होइन, यसलाई के भएर?
कस्तो हुनु र काजी साहब, यसपालिको तिजमा त तनावै तनाव पो भयो त।
होइन, कस्तो तनाव भयो फेरि माइला तँलाई?
के हुनु र काजी साहब, घरमा श्रीमती र छोरी बिरामी भएर त्यस्तै भयो अहिलेको साल।
अब तिम्रो घरमा यस्तो पर्या रहेछ, मलाई त केही जानकारी पनि गराइनौ क्यारे। जे भए पनि म यो गाउँको अगाडिको मान्छे हो, केही भनेको भए त म केही सहयोग गर्दौ। बरु अहिले कस्तो छ अवस्था?
हजुर काजी साहब, अहिले त ठिकै छ।
ओहो, तिम्रो घरमा यस्तो समस्या परेको रहेछ, हामीलाई पनि केही जानकारी गरेको भए हामी पनि केही सहयोग गर्थ्यौँ होला, होइन गाउँले हो?
हो नि हो, हामी सबै गाउँलेहरूलाई जानकारी भएन, हामीलाई भन्ने हामी पनि त केही गर्थ्यौँ होला है।
हो नि। ल ल ठिक छ। अनि हेलचेक्राइ नगर्नु, फेरि टाइममा औषधि खुवाउनु। अब केही त्यस्तो पऱ्यो भने मलाई सम्झिनु है त। ल ठिक छ गाउँलेहरू, अब चाहिँ म घरतिर लाग्छु होला। अब घरतिर म पनि जानुपर्छ है। अब तिमीहरू पनि के काम धन्दा छ आफ्नो घर। ल म गएँ अहिले है।
हस् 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 हजुर।
हस् काजी साहब।
ए बड्डा, ठेकेदार साहब आइन, भोलिदेखि काममा आउनु भएन, बोलाइन गइजानु भयो। अब त्यो सेरे पनि कता गइयो, तेरा खुट्टामा पनि चोट लाइन त बिरामी भइन बस्या छ। अब पैसो ल्याइन तिनटैले खाया हो। अब एक्लै काममा जानु त तनाव भयो बट्ट, म क्या गरौँ यार, म त टेन्सन भयो मलाई त।
के गर्नु त यार, पैसा लिएर तिनजनाले खाइदियो। अब मलाई पनि चोट लागेको छ, अब के गर्नु त, ठेकेदारले अब काममा बोलाउनु भएको छ त जान त त्यसो भए।
ठिकै छ बट्टा, के हार्नु त, अब एक्लै भयो भने त जानु त होला अरे काममा, नगए त त्यहाँ ठेकेदारले मारेछ, त्यो यत्र मानाउँछ क्या, त्यो मारेछ त्यसले त, म एक्लै भए गइजान्छु फेरि, के हार्नु त। ए काकी आइजानु भयो?
आयो माने।
ल हुन्छ त बड्डा, म पनि गइन्छु क्यार। अब भोलि बिहानै फेरि काममा जानु छ, अब ठेकेदार आइन अब बोलाइन गइजानु भएको छ यार। ल हुन्छ त, म गइजान्छु। ल हुन्छ काकी, म गइन्छु है त।
आमा, फुपूलाई र अनि नानीलाई के भएको रहेछ?
अलिअलि ज्वरो आएछ, अहिले ठिकै छन्। जान्छ र फुपूलाई र नानीलाई भेट गर्न।
हुन्छ नि आमा, म जान्छु नि।
ल ल चम्पा, म पनि घर जान्छु, दाइ पनि कामबाट आइसक्नु भयो होला।
ए ल ल हुन्छ, मलाई नि बाबा रिसाउनु होला।
मनमाया, ए मनमाया, खै एक गिलास पानी ल्याउ त, कस्तो पानी तिर्खा लाग्यो।
होइन, हजुरले कति गाउँघरको मात्रै चासो गर्नुभएको, कहिलेकाहीँ त यसो घरतिर पनि टाइम दिए त हुन्छ नि। बिहानको खाना पनि यत्तिकै खेर गयो, सधैँ यस्तो गरेर हुन्छ र?
के गर्नु त, गाउँको जान्ने बुझ्ने मान्छे भनेको अब मै हो। कसैले यता बोलाउँछ, कसैले उता बोलाउँछ। अब गाउँघरको समस्या पनि अब सुन्नै पर्यो, बुझ्नै पर्यो। अब यस्तै छ त, अब के गर्नु।
ए माने, ए माने, कहाँ गएछ माने?
ए धर्मे दाइ आउनु भएको रहेछ, सन्चै हुनुहुन्छ दाइ?
अँ सन्चै छु नानी, खै त माने?
दाइ त काममा जानु भएको छ।
बिहानै गएछ नि माने काममा।
अँ दाइ बस्नुहोस् न, केही काम थियो कि?
नानी केही काम थियो भनौँ कि नानी?
अँ दाइ के कुरा भन्नु न।
नानी तल काजीको छोरी चम्पा छ नि, उनलाई म माया गर्छु कि।
अँ तपाईँ जस्तोलाई मन पराउँछ क्या काजीको छोरीले?
त आफ्नै बहिनी होस्, एकपटक अनि कुरा राख्दैन त नानी।
नै नै म त्यस्तो काम गर्दिनँ, पछि काजी साहबले थपाउनु भयो भने मलाई मार्नुहुन्छ।
त्यस्तो केही पनि हुन्न कि नानी, कोसिस त गर।
हुन्छ कोसिस त गर्छु, त्यही पनि चम्पाले मान्छ कि नै?
मान्छ के, किन मान्दैन होला र?
हुन्छ के अरे म भनिदिन्छु, पछि फेरि मलाई अप्ठ्यारो नहोस्।
ल ल हुन्छ, तिमीलाई केही अप्ठ्यारो हुँदैन। सुन नि त, बरु चम्पालाई लिएर भन्ज्याङमा लिएर आऊ न, केही कुरा गर्नु छ।
ल ल दाइ तपाईँ भन्ज्याङमा गएर बस्नु होला, म पछि चम्पालाई लिएर आउँछु।
ल ल नानी, छिटो छिटो आउनु नि, म चाहिँ भन्ज्याङमा गएर कुरेर बस्छु नि।
ल माने अबेर पनि भयो, अब यो इँटालाई चाहिँ नि यो ठाउँमा राख्नु पर्यो, छिटो छिटो गरेर अब जाने घरतिर।
हुन्छ ठेकदार सर। कसले पैसा लिने बेलामा तिनवटाले ल्यायो, अहिले मलाई एक्लै गाह्रो पऱ्यो आउँछ। पक्र त्यो सेरेलाई, म जाने आउँछु। त्यो कहाँ भागिन कहाँ गएको छ त्यो? मैले मात्र तिरौँला कि म केही तिर्दिनँ म।
ओहो माने त्यो सेरे कहाँ छ?
खै मिस्त्री साहब कहाँ गएको छ त्यो? मलाई त्यो केही पनि भनेन। बिहान काममा आउने बेला त्यसको घरमा छिराउँथेँ, त्यसलाई मैले कहीँ नि देखेन। आउला नि त त्यो फर्किन, त्यसलाई म जाने आउँछु। त्यहाँ मैले मात्र ल्याइन खानु र पैसा होइन। त्यो बहिनी कहाँ गएछ? आफूलाई कामबाट आइन थाकाइ लाइन यहाँ ढोकाइन आउँछु। बहिनी त क्या ढोका लाइन कहाँ गइएछ? त्यो खो अलिअलि भैँस आए जस्तो माने आउँछु। त्यसलाई मैले अब चटकन नलाइन हुन्न। म जहिले पनि कामबाट आउने बेलामा घरमा ढोका लाउँछ, खानै पकाउँदिनँ। त्यो रानो बानोमा ठिक मान्यो छैन। त्यो कहाँ गएछ? अहिले आइजाला नि घर। होइन त कहाँ गएको थिएँ?
म तल फुलमाया बिरामी भएर त्यहाँ गएको थिएँ।
त बिरामी भएर ठाउँमा गयो नि, टाइममा त आउनु पर्छ। त्यहाँ खाना बनाइथ्यो कि नै? यहाँ मलाई यहाँ भोक लागेन जस्तो भइआउँछ। दिनभरि काम गरिन म यहाँ थाकिन आउँछु। त्यहाँ लखर लखर डुल्न हुन्छ, घर धन्दा गर्नु छैन, केही छैन। ल खाना ल्या, भोक लाग्छ मलाई, म खाना खान्छु।
खाना त पकाइसकेको छु के अरे, ल खा, हात धोएर खाना खान आउनु।
ल ल खाना पस्की म आउँछु।
चम्पा, म त तँलाई भेट्न तेरो घर जाँदै थिएँ, त यतै भेट भइस् त।
किन, केही त्यस्तो विशेष?
तँलाई एउटा गोप्य कुरा भन्नु छ कि चम्पा?
के गोप्य कुरा भन्न?
एकछिनमा थाहा भइहाल्छ नि, किन आत्ते कि?
भन्न भन्, के कुरा हो, कस्तो मन आत्तिसक्यो?
ह्या, यो त कस्तो आत्ते कि, अहिले थाहा भइहाल्छ नि, हिँड्जाम।
अहिलेसम्म पनि आएन त यिनीहरू। होइन, नआउने हो क्या हो? आएको पनि धेरै टाइम भइसक्यो त, अब नआउने जस्तो छ हौ।
ओहो, आएछ नि त उनी, आयो आयो आयो।
किन बोलाएको मलाई?
म तिमीलाई धेरै माया गर्छु, I love you.
अनि क्यान छटपटाउँछ तँलाई, क्या भयो आज?
हेर्न, सुन्न त, आज के मैले चाहिँ काजीको छोरीलाई प्रपोज गरेँ नि।
क्या कुरो गरेको छ मलाई? क्या तँलाई पटाइए त्यसले बट्टो?
हो कि मैले,
क्या तेरो माया के स्वीकार गरेछ? मलाई त विश्वास लागेन बट्टो, नभएको कुरो नगर क्या।
हो कि मैले अनि फुल दिएको, फुल ल्याएर अनि मुस्कान दिएर गएँ नि।
ए हो र बट्टा, हेर बट्टा, मलाई त विश्वास लाग्छ छैन। एकपल्ट सुन्छु हेर्न, यत्र गाउँ समाज आमुक्ति उठबस गरेर आयो, थेर्कोमा हाले आयो काजीले। यसचोटि पनि बट्टा तेरो त छालो कारेर मजासँग घाममा सुकाउँछ। मलाई त विश्वास लाग्छ छैन बट्टा, म यो उसमा पर्दिनँ है म।
ए तँलाई विश्वास नलागेको? पक्न पक्न, तँलाई म तँलाई देखाउँछु नि त।
ल ल हेरौँ कसरी देखाउँदो रहेछस्, म नि हेर्छु।
पक्न, म भोलिको दिनमा गएर उसँग भेट गराउँछु नि तँलाई।
ल हुन्छ हुन्छ, म पनि हेर्छु। ल हेरौँ हेरौँ, तैँले काजी छोरीलाई मन पराउँछ, तैँले पक्कै त बिहा त गरिहाल्छ। हेर बिहामा यत्र मानौ यसरी घुँडा खसी काट्न म खाने। ल अहिले म गइजान्छु, दिनभरि काम गर्न थाकिन आउँछु, म गइए।
ल ल हुन्छ। ओहो, प्रपोज त गरियो, अब भोलिदेखिबाट घुमफिर गर्नुपर्छ क्या। अब केही छैन, अब सुत्नु पर्यो।
ओहो, धर्मेको मायालाई त मैले स्वीकारेँ, तर मेरो बाआमाले स्वीकार्ने हो कि नै?